नमस्कार।
बाबु तिमीले धेरै हो कुरेको बल्ल लगाना कुरेको। बाबु तिमीले धेरै हो कुरेको बल्ल लगाना बल्ल भयो बाबुको।
किन पर्दैन त नि अहिले?
ल दिदी पनि देखिनुभयो। अब सेन्ट छरेर फोटो आउँछ भन्ने सायद यो हास्य कलाकारको मुखबाट आउने बोली दाइले कलाकारिता नै देखाइदिनु भयो। अब तपाईँले पनि एउटा जोक भनिदिनु पर्यो
जनता आउने अहिलेसम्मको जनता आउने मध्येको यो विशेष जनता हो क्या।
हो होइन? लामो यात्रा गरेर आज चालिसेटोल गल्काेटमा आइएको अवस्था छ। अत्यन्त रमाइलो अवस्था, यो सबैको लागि एउटा खुसी र सुखको कुरा हो। एक घन्टा लाग्छ। आजभन्दा 20 वर्ष पुरानो बिहेको झझल्को मेटिने गरी यसरी पैदल यात्राको कार्यक्रम भइरहेको छ। लामो समयको बसको यात्रापछि आज हाम्रो यो बिहेको माहौल नै अर्कै छ। पुरानो बिहेको झझल्को मेटिने गरी पैदल यात्रा गरिएको छ। आफ्नो सम्म डाँडैको देउबी देउराली माया हो पात बजाउँदै झरे है ओह्राली मै बस्छु सम्झी जलजली सालैको पातैले दिए खान्थे मायाको दाहिने।
खाली भोक लाग्यो होला, देउरी हातले देउरी खाने कि नखाने?
अत्यन्त रमाइलो ठाउँ गल्काेट हटियातर्फ। नमस्ते बाबु नानी, तपाईँहरू सबै सन्चै हुनुहुन्छ नि? पढाइ राम्रो छ नि? मेहनत गरेर पढ्ने है।
नमस्कार गरिदिनु ल, नमस्कार गरिदिनु ल, सबै उठेर ल, ल राम्रो नमस्कार गर्नु।
हजुरहरू सबै उठेर नमस्ते गर्नुहोस् त। हजुरहरू सबै यहाँतिर उभिनुहोस् त, म एउटा तपाईँहरूको सम्झना राख्छु ल।
यता यता।
सर मिसहरूलाई धेरै नयाँ नयाँ कुराहरू सोध्नु र तिमीहरूले पनि धेरै पढेर आउने है। स्कुल आउँदाखेरि पनि पढेर आउनुपर्छ है त। बाई। हाम्रो स्कुलको नाम श्री बाल विकास प्राथमिक विद्यालय गल्काेट नगरपालिका 8 काँडेबास चालिसेटोल बागलुङ। 2021 सालमा स्थापना भएको रहेछ तिम्रो स्कुल। ल सर, ल है त सर, प्रयोग हुन्छ। Bye bye. तिर बोके फुलेको देख्दाखेरि यतातिर हरियाली गहुँ तोरी केराउ बुहारीहरू पक्कै पनि संस्कारी र हैन मेहनती भएको देख्न पाइयोस्। सबैलाई नमस्कार।
नमस्कार।
बागलुङको बलियादेखि असल बुहारी लिनको लागि हामी गल्काेटसम्म आइपुगेको अवस्था छ। ठिक छ। भर्खरै मात्र बेलैको निवाससम्म भनौँ हालसम्मको निवाससम्म प्रस्थान हुँदैछ। अत्यन्त रमाइलो छ।
निकट भविष्यमा प्राप्त गरिनेछ।
अब आजकै यो जम्बो टोलीले बुहारीको बासलाई बलिया स्थापित गर्नेछ।
र थप बुहारी नि खोज्ने हो क्या त्यही?
थप बुहारी पनि कोही त्यस्तो कोही हुनुहुन्छ भने आजै प्रस्ताव राख्दाखेरि अत्यन्त उत्तम हुन्छ है। ठिक छ ल।
40 मिनट लाउने हुनाले यसलाई 40 सेटल भन्दा।
सबैलाई नमस्कार। सज्जन वृन्दहरू दुलाएको स्वागत सत्कारको लागि आतुर हुनुहुन्छ होइन। अब हामीहरू जन्तीहरू पहिले आएर उभिएर नहुने होइन। ठिक छ ल, यो हो नि तरिका होइन। ल जाम त कटमीसँग।
तिनलाई उस लिएर आउने होला क्या,
ल बाबु विष्णु बाबु यता यता एकछिन म टोपी मिलाउनुहोस् मामाले, मामाको टोपी मिलाइदिनु मान्छे चाहियो। यो हाम्रो सम्झना है।
इन्द्रवेद सर्व स्वस्ति न पोखा विश्ववेद स्वस्ति
स्वस्ति न ताक्ष्यो अरिष्ट नेमि स्वस्ति न बृहस्पतिर्दधातु।
मङ्गलम भगवान विष्णु मङ्गलम ध्वजा मङ्गलम सार सारम भुजगेन्द्रहारम सदा वसन्त।
मङ्गल
हामीले के गर्नुपर्छ अहिले एकछिन गरी त्यहीँ बसेर
तपाईँ चलाउनुहोस् है, आउँछ म गर्नु है।
अगाडि बढ।
ओम श्री सती लक्ष्मी बहोरात्रे पार्श्वे नक्षत्राणि रूपमस्ति न व्यातम। नमस्कार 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 नमस्कार।
हे भाग्य खुटी भएर केलायो करी मैले भुमरी खेलायो बाग्लुङ।
ले यसरी फोटा खिच्छन् भन्ने भएबाट सेन्ट छरेर आउनु त
के हो नि
फोटो भन्छ केले बार कि भिडियो हो
दाइले फोटो खिच्दाखेरि सेन्टको सुगन्ध आउँछ भन्ने हास्यास्पद गफ गरिरहँदाखेरि उहाँलाई राष्ट्रिय हास्य कलाकारमा हैन नियुक्ति गर्नको लागि कुनै आपत्ति छैन है।
अभिव्यक्ति नियुक्ति गरिनेछ। छैन, सिफारिस गरिन्छ भन्नुभएको।
सेतो टोपी लाउने कपाल सर्लक्कै फुलेको जो बुवा हुनुहुन्छ उहाँ यहाँको स्थानीय हुनुहुन्छ। हामीहरू आज जन्तीको रूपमा उहाँको छोरीबेटीलाई लिनको लागि, बुहारी कन्यालाई लिनको लागि हामीहरू अहिले गल्काेटकाे चालिसे टोलमा आइएको छ। र आजको अत्यन्त एउटा खुसीको कुरो के छ भने आज यो हाम्रो झन्डै 80 जनाभन्दा बढी जन्तीहरूको यहाँ आगमन भएको थियो र उहाँहरूले यस्तो यो लालीगुँरासको मालाहरू हरेक जन्तीलाई पहिराउने काम गर्नुभयो। यो एउटा संस्कार हो। यो चालिसे टोलले निभाएको यो धर्म संस्कार र यो जुन जन्तीहरूलाई गरिएको यो सम्मान छ, यो अत्यन्त प्रशंसनीय छ। यो देशका कुना कुनामा पुग्नुपर्छ। यो राम्रो खालको यो सन्देश हो। यस्तै खालको छोरी चेलीहरू अबका दिनमा पनि अन्त्यकतै दिँदै गर्दाखेरि यस्तै खालका मालाले जन्तीलाई स्वागत सत्कार गर्नुभयो भने त्योभन्दा ठुलो कर्म केही पनि हुँदैन र त्योभन्दा ठुलो मैले त पुण्य पनि केही हुँदैन भन्छु है। यस्तो संस्कारले निरन्तरता पाओस् है बुवा।
यो फेरि सधैँ भइरहन्छ सर हाम्रोतिर, तपाईँलाई अनौठो ला हो, हाम्रा सधैँ हुन्छ।
एकदम राम्रो। हजुर ठिक छ ल, खुसी लाग्यो सर। बलियामा लामो समय पढाएर आउनुभएको हाम्रो कृष्ण सर हुनुहुन्छ, एकदम हँसिलो मुहारको दिप जस्तै झलमल्ल अनुहार छ उहाँको, खुसी लाग्छ। ठिक छ ल,
धन्यवाद धन्यवाद।
ल हाम्रो नानीहरू यहाँका ज्येष्ठ श्रेष्ठ अगुवा बुवाहरूको प्रस्तावमा सानो भिडियो कैद हुँदैछ। अत्यन्त रमाइलो वातावरण छ। सबैको लागि एउटा सम्झना योग्य भिडियो बनोस् भनेर सबैको आग्रह अनुसार त्यो भिडियो तयार हुँदैछ। बाबा अक्षता साथ अरू केही छैन भन्नुहोस् के रे। बुहारीलाई सिन्दुर चुरा हाम्रो भाइको भइदियो बेपुरा। ल सबै राम्रोसँग बस्नु होला है। ल ल सबैलाई मङ्गलम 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 कामना। ल सबैलाई राम्रो होस्। ल
आउनु आउनु छिटो छिटो फोटो खिच्न आउनु क।
अब बलियाको र चालिसे टोलको सम्बन्ध एकदम कसिलो र दरिलो भएको छ। ल ल हाम्रो विवाहबाट फिर्ती सवारी भइसकेको अवस्था छ। ल यो चालिसे टोलको सम्झना है यो। ल एकचोटि हाई गरिदेऊ त। ल है।
हे गाउँदा गाउँदै मेरो मुख दुख